हरिओम नारायण। नमस्कार अनि स्वागत छ हाम्रो_जिज्ञासा च्यानलमा हजुरहरूलाई। म धर्मराज_अर्याल। 2078 साल भदौ 14 गते, अंग्रेजी समयअनुसार 2021 अगस्त 30 का दिनमा अत्यन्त पावन पर्व श्रीकृष्ण_जन्माष्टमी परेको छ, जो धेरैलाई थाहा पनि होला। यस दिनमा हामीले घरमा भएका सामानलाई व्यवस्थित गर्ने, यदि छैनन् भने केही चिजहरू किनेर लिएर आउनु पर्ने हुन्छ। यदि किनेर ल्याउनु पर्ने छ भने तपाईले यी 8 चिजहरू अनिवार्य रूपमा आफ्नो दक्ष अनुसार किनेर लिएर आउनुहोला। ती के चिज हुन् ती विषयमा बताउने छु आज। र हजुरले आफ्नो घरको श्रीकृष्ण_जन्माष्टमीका लागि के कसरी तयारी गर्न सक्नुहुन्छ त्यसको विषयमा कुराकानी गर्नेछु। हेर्नुहोला, धेरै काम लाग्ने कुराहरू म बताउनेछु। सगुण साकार रूपमा त्यो निर्विकार निराकार परमात्मा यस धरामा प्रकट हुनुभएको दिन श्रीकृष्ण_जन्माष्टमी हो। र वर्षका 4 महारात्रिहरूमध्ये मोहरात्रि नामले प्रसिद्ध यो रात्रि पर्दछ। यस दिनका दिनमा स्वयं प्रभु परमात्मा भगवान श्रीकृष्ण यस धरामा प्रकट हुनुभएको थियो, जसको कारणले अनन्त जीवहरू अनन्त कालसम्मका लागि उद्धारको मार्ग प्राप्ति गरेका थिए। त्यसैले यस पावन दिनलाई हामीले अत्यन्त पावन बनाउन हजुरको हृदयमा त्यो उत्साह आउन पर्दछ। भगवान श्रीकृष्ण, जसलाई हामी विष्णु भगवानको 8औं अवतारको रूपमा पनि लिन्छौँ भने गीता पढ्नेहरूलाई थाहा छ कि उहाँ परब्रह्म परमात्मा हुनुहुन्छ। सबै देवतालाई पूजा गर्नु र भगवान श्रीकृष्णलाई पूजा गर्नु एकै हो। भगवान समस्त देवताहरूका र यस संसारका जरो हुनुहुन्छ। त्यस कारणले गर्दा सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। सबै देवतालाई गरेको नमस्कार कसलाई जान्छ त भन्दा भगवान श्रीकृष्णलाई जान्छ भनेर भनेका छन्। त्यसैले यस्तो अपूर्व अवसर छ यस धरामा भगवान प्रकट हुनुभएको दिन, हैन, भाद्र कृष्ण अष्टमीको दिन। भगवानको एकतर्फ बर्थडे पनि हामीले भन्न सक्छौँ। भगवान जन्म पनि लिनुहुन्न, मर्न पनि मर्नुहुन्न, तर अवतार लिनुभएको यो दिनको रूपमा हामीले स्मरण गर्छौँ। यस दिनमा हामीले गरेर नपाइने भन्ने केही पनि छैन। यति कुरो बुझ्नुहोस् कि तपाईँले यस दिनका दिनमा भगवानसँग मागेर नपाइने भन्ने केही पनि छैन, किनकि प्रभु परमात्मा भगवान श्रीकृष्ण अकारण दयालु हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ। त्यस कारणले गर्दा भागवतमा पनि के भनिएको छ भने कम्वा दयालुम शरणम व्रजेम, हजुर जस्तो दयालु को छ होला जसको हामी शरणमा जान सक्छौँ। त्यसकारण भगवान श्रीकृष्ण बाहेक अरू यस्तो दयालु यो संसारमा कुनै तत्त्व छैन भन्ने कुरा हजुर झुक्काउनुहोस्। अब धेरै कुरा नगरौँ। तपाईँले आफ्नो घरमा के सोच्नुहोस् भने आज यस ब्रह्माण्डका मालिक जसको रौँ रौँमा अनन्त ब्रह्माण्डहरू छन्, त्यो परमात्मा प्रकट हुनुभएको दिन हो, त्यसको लागि तयारी गर्नुपर्छ भने तपाईँको मनमा सबैभन्दा पहिला भक्ति जगाउनुहोस्। भक्ति छ बढाउनुहोस्, उत्साह जगाउनुहोस्। घरमा त्यसै किसिमले साज सजावटहरू गर्नुहोस्, घरको सरसफाइ गर्नुहोस् र घर वरिपरि यदि तुलसीका वरिपरि झारहरू छन् भने गोडमेल गर्नुहोस्, सफाइ गर्नुहोस्, होइन, खाँडछाँड गर्न पर्ने सबै तयारी हजुरले 14 गतेभन्दा अगाडि गर्नुपर्दछ। र यदि हजुरको घरमा भगवान श्रीकृष्णको मूर्ति छ, फोटो छ भने, जो सेवा गरिराखेका छन् भने अन्य फोटोहरूलाई चाहिँ साफसफाइ गरेर राख्नुहोस्। र हजुरले किनेर लिएर आउनुपर्ने प्रथम चिज भनेको भगवानको मूर्ति वा भगवान श्रीकृष्णको बाल गोपाल स्वरूपको मूर्ति, जसमा दही खाइराख्नु भएको वा यसरी चार खुट्टाले हिँडिराख्नु भएको, त्यस्तो कुनै पनि बाल गोपाल स्वरूपको चित्र भएको मूर्ति हजुरले किनेर लिएर आउनु पर्दछ। यो पहिलो काम, यो पहिलो वस्तु। अब दोस्रो वस्तु के छ भने भगवान श्रीकृष्णले जो आफ्नो शिरमा लगाउनुहुन्छ, जसलाई हामी मयूरको प्वाख भन्छौँ, त्यो चिज पनि लिएर आउनुहोला। लिएर आउँदाखेरि दुई सङ्ख्यामा लिएर आउनुहोला। एउटा हजुरले द्वारमा लगाउनु पर्दछ भने एउटा भगवानको शिरमा हजुरले धारण गराइदिनु होला। यसरी दुईटा मयूरको प्वाख पनि किनेर ल्याउनुहोस्। त्यसै गरी भगवान श्रीकृष्णलाई शरीरमा चन्दन असाध्यै प्रिय लाग्छ। श्रीखण्ड चन्दन, तपाईँले त्यो पहेँलो केसरीलाई चन्दन भनेर नबुझ्नुहोस्, श्रीखण्ड चन्दन भने धेरैले बुझिसक्नुभयो होला। त्यो श्रीखण्ड चन्दन हजुरले धुलोमा पनि पाइन्छ, त्यो ल्याउन पनि सक्नुहुन्छ, त्यो लिएर आउनुहोला। श्रीखण्ड चन्दन तेस्रो चिज हो। त्यसै गरी चौथो चिज रहेको छ वाद्यवादनको सामग्री।
किनकि मैले तपाईलाई वाद्यवादनको सामग्री किन भनिराखेको छु भने हजुरको घरमा छन् भने ठिकै छ, नत्र भने यस दिनबाट कीर्तन आरम्भ गर्न असाध्यै राम्रो। किनकि कलियुगमा यत्फलम नास्ति तपसा न योगेन समाधिन तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात् भनेको छ। कलियुगमा जुन सत्य आदि युगहरूमा तपस्या गरेर हैन, द्वापर आदि युगमा पूजा आराधना गरेर जुन फल पाइन्थ्यो, कलियुगमा केवल भगवान केशव अर्थात् कृष्णको कीर्तन गर्नाले त्यत्तिकै समानको फल पाइन्छ अरे। त्यसैले यस दिनबाट हजुरले कीर्तन आरम्भ गर्नका लागि एउटा खैँजडी भए पनि, एउटा मादल भए पनि, जे चिज पनि हजुरले चाहिँ पहिले ल्याएर किनेर र कृष्ण जन्माष्टमीबाट सुरुवात गर्नु। कीर्तन 10 मिनट 5 मिनट कति सकिन्छ दिनमा, साँझको समयमा परिवार बसेर कीर्तन गर्नु असाध्यै असाध्यै हाम्रो जीवनलाई सफल बनाउने मार्ग हो। त्यसको लागि एउटा वाद्यवादनको सामग्री पनि किनेर ल्याउनु भयो भने असाध्यै उत्तम हुन्छ। र यसरी नै यस दिनका दिनमा भगवान श्रीकृष्णको बालगोपालको फोटो वा मूर्ति राख्नका लागि सानो हजुरले आफ्नो दक्षता अनुसार जस्तो सकिन्छ त्यस्तै किसिमको चाहिँ झुला भन्छ, जस्तो डाँडी पनि भन्छौँ हामीले, त्यो झुला हजुरले ल्याएर घरमा झुला झुलाउनु भयो भने तपाईलाई भगवान श्रीकृष्ण साक्षात् त्यहीँ घरमा आएर डाँडीमा खेल्नु भएको अनुभूति हुन्छ। आफ्नो क्षमता छ भने तपाईले घरमा भगवानको लागि झुला पनि ल्याउन सक्नुहुन्छ। त्यसैगरी छैठौँ चिज रहेको छ माटाको मटुलो। सकिन्छ भने चाँदीको ल्याउनुहोस्, तर सकिन्न भने भगवानले माटाका मड्काहरू फोड्नुहुन्थ्यो, त्यही युगलाई सम्झना गरेर हामीले माटाको मटुलोमा नौनी घिउ वा दही तुलसी पत्र राखेर हामीले भोग लगाइदिनु पर्दछ जन्माष्टमीका लागि। त्यसैले हजुरले माटाको मटुलो एउटा किनेर लिएर आउनुहोला, यो छैठौँ चिज। त्यसैगरी अब सातौँ चिज रहेको छ भगवान श्रीकृष्णका लागि कपडा। र घरमा अन्य देवी देवताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले वस्त्र धारण गराइदिने गर्नुभएको छ भने यस दिनका दिनमा देवताहरूको पनि उत्सवको दिन हो, त्यसैले उहाँहरूलाई पनि नयाँ नयाँ कपडाहरू लगाइदिनु पर्दछ। हजुरले नयाँ नयाँ कपडाहरू किनेर ल्याउनुहोला र बालगोपाल स्वरूपको हुनुहुन्छ भने उहाँलाई पनि लगाइदिनका लागि कपडा किनेर ल्याउनुहोला। र घरमा तपाईँका साना साना बालगोपालहरू बच्चाहरू हुनुहुन्छ भने, नानीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि राधाको रूपमा कृष्णको रूपमा श्रृङ्गार गर्नका लागि कपडाहरू, पहेँला कपडाहरू जो हजुरले पसलमा जानुभयो भने कृष्णका कपडा राधाका कपडा भनेपछि सहज रूपमा पाउनुहुन्छ, ती वस्तुहरू किनेर ल्याउनुहोला। कपडा, यो सातौं चिज हामीले किनेर लिएर आउँछौँ। त्यसैगरी अन्तिम तथा आठौं चिज भगवान श्रीकृष्णका लागि असाध्यै प्रिय, हामीले कृष्ण भन्ने बित्तिकै सम्झिने चिज के होला? बाँसुरी। हजुरलाई थाहा छ, एउटा आफ्नो बच्चाका लागि, एउटा भगवान श्रीकृष्णका लागि भनेर हजुरले बाँसुरी लिएर आउनुहोला। यो आठौं चिज बाँसुरी पनि हजुरले घरमा छैन भने ल्याउनुहोला, छ भने त्यसलाई साफसफाइ गरेर राख्नुहोला। यी जति पनि चिजहरू भनेका छन्, छैनन् भने लिएर आउनुहोला। तर तपाईँले भगवान श्रीकृष्णका लागि जो कपडा आदि भनेको छु त्यो चाहिँ हजुरले नयाँ ल्याउनै पर्छ। र यसरी 8 चिजहरू मैले बताएँ। र मैले यो चिजहरू किन बताइराखेको छु भने हजुरलाई श्रीकृष्ण जन्माष्टमीमा मैले विशेष रूपमा घरमा गुरु आएरै गराए जस्तै गरी भगवान श्रीकृष्णको पूजा कसरी गर्ने भनेर पूजा गराउने विधि हजुरलाई बताउँदैछु। जति बेला यी सामानहरू तपाईँलाई मैले चढाउनका लागि भन्नेछु, यदि बेला भएनन् भने तपाईँलाई पनि नमज्जा लाग्न सक्छ। त्यसैले तपाईँलाई मैले यी सामग्रीहरू लिएर आउनलाई, अरू जौ, तिल, कुश हैन, अबिरहरू, यी चिजहरू भनेको जो हाम्रो घरमा पनि प्राय भइरहेको छन्, त्यस कारणले गर्दा यी विशेष सामान होइनन्। फुलहरू, प्रसादहरू त हजुरहरूले जान्नुभएकै छ। त्यस कारणले गर्दा यी सामानसहित हजुरले 13 गते बेलुकासम्ममा तयार गर्नु पर्दछ। घरमा उत्सवको वातावरण बनाउनु होला। सम्भव हुन्छ भने घरमा ध्वजा पताका लाउने काम पनि गर्नुहोला र मैरीमा राधे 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 श्याम आदि शब्दहरू लेख्ने र स्टिकरहरू टाँस्ने गर्नुभयो भने नि असाध्यै शुभ हुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। श्रीकृष्ण जन्माष्टमीलाई लिएर धेरै जानकारीहरू मैले प्रस्तुत अगाडि पनि गरिसकेको छु र गर्दै पनि जानेछु। पर्व विशेषका शास्त्रीय जानकारीहरू यस च्यानलमा प्रसारण भइरहेछन्, हजुरहरू धेरैलाई थाहा पनि छ। जोडिनुहोला भन्ने आग्रहका साथमा जय जय श्री राधारमण।